यताको चाहिँ उखाल्नु पर्ने लिपे जस्तै गाउँघरतिर क्या, त्यस्तै सेम टु सेम। यो त रोहर हो, बाध्यता भन्दैन यसलाई त रोहर हो यो।
अहिले किन फेसमा तेरो जुन मेरो सब स्किनसँग म्याच हुने दिन्छ प्यानेसले।
Hello guys, welcome back to my YouTube channel. तपाईँहरूलाई स्वागत छ जिम्बा ब्रोको युट्युब च्यानलमा। म चाहिँ आज निकिसाको मेकअप गरेको भिडियो खिचिरहेको छु।
लाइक
मेकअप आर्टिस्टमा हुनुहुन्छ हाम्रो
एकछिन घटाउनु।
म नदेखाउ, म नदेखाउ भने झन् देखाइदिन्छु म त। के को नदेखाउ, झन् देखाइदिन्छु होइन? के को नदेखाउ, अच्छा म के को नदेखाउ, हेर्छ त हो त, चक्लेटी बोकेको नहेरेर देखाउनेको त हेर्छ नि।
त यति कपाल काट्नु उहाँ कि
अच्छा, आज चाहिँ मेकअप आर्टिस्ट हुनुहुन्छ हाम्रो यति राम्रै मेरो दिदी, माइली दिदी हुन्। मेरो माइली दिदीको फ्यान अमेरिकामा छ एउटा एसपिआई भन्ने।
पहिला सुरु तैँले यहाँ सुन, बर्थडेमा तैँले पहिले सुरु तैँले भिडियो पोस्ट गरेँ है।
तिम्रो अनि तिम्रो हिजोको भ्लगमा पनि तिम्रो राखेर यो मान्छेको कति कमेडी छ त्यो।
तर यो पहिलाको मेरो बर्थडेको पहिलाको भिडियो यसकोबाट चलेको हो नि, थाहा छ? त्यहाँबाट सुधार
वाउ, आज मेकअप हुँदै तँलाई मन पराएको छ एउटा केटाले, तँलाई सोधेको सोधे गर्छ मलाई। हेर म त भन्छु, म त झ्याउ लाग्छ है अर्को बारेमा सोध्ने भए चाहिँ उनीहरूतिर जाऊ, मेरो मतिर केही कुरा गर्छ भने चाहिँ आऊ।
साथीहरू चाहिँ के हो, मेन स्टार, मेन स्टार रहेछ, मेन स्टार।
अनि गाइज आज म औँठी साट्न चाहन्छु। सरी सरीमा किनेको यो चुरा यो औँठी हेर अनि तेरो यो औँठी हेर, यो हेर अनि तेरो त्यो
फलोवर लाभ।
तेरो त्यो मेरो हातमा त हुँदै हुँदैन तेरो त्यो।
हुँदैन, तेरो मेरो औँठी।
ल छिटो मेकअप गर न, मेकअप गर्छ होला भनेको तर
एकछिन।
आज कपाल काटेर कति राम्री भयो निकिसा दिदी। साथीहरू हेर्नु त
यहाँ अठ्याउ त के गर्छु तँलाई म बलात्कार गर्छु।
मम्मीहरू छ कि त्यहाँ आज गाइज हामी थलीको भ्यू हेर्दै कस्तो राम्रो उता अब खेत रोप्ने टाइम भइरहेछ नि त गाइजहरू, अनि उता
त उयो तल बनाएन, उयो प्लटिङमा बनाएको घर। यहाँ कति तल यो
गाइज यता सुन त, मलाई तपाईँहरूले यदि माया गर्नुहुन्छ भने मलाई यो ठाउँमा एउटा घडेरी किनिदिन सक्नुहुन्छ।
खेतमा काम पनि गरिरहेको छन्।
यति धेरै महँगो पनि ठिक ठिकै छ।
धेरै महँगो नै छैन, ठिक्क मिलाएर।
त त्यो जाबे कमाइहाल्छ नि, त्यो जाबे किन्नु त्यो ल्याएर सक्दैन होइन।
मलाई चाहिँ तपाईँहरूले घडेरी किनिदिनु भयो भने म एकदम आभारी हुनेछु, किनकि म गरिब दिन दुखीलाई सहयोग गरिदिनु भन्न चाहन्छु।
निकिसाको कुरा
तर यहाँ चाहिँ नबना, यो पहिरा भने जान्छ।
कहाँ
गाइज आज म नि किन्नेवाला छु यता, आज
पऱ्यो भने यतातिर
हाम्रो अनुरागले किन्छ अरे साथीहरू, मलाई अनुरागसँगै किनिदिनु।
कुरा भइरहेको छ।
उयो
कस्तो छ यहाँ चाहिँ किन नबनाऊ?
यो पहिरो भित्ता चाहिँ पहिरो आउँछ नि होइन,
ऊ त्यो भित्ता भस्किन्छ, भित्ता देखाएको त्यहाँ, ऊ त्यो भित्ता
यो भित्ता
पहिरो आउँछ नि त
भस्किन्छ अरे, गाह्रो छ।
होइन, यस्तो ठाउँमा पनि किन्दैन, किनभने होइन त्यो पहिरो सैरो त्यो
कस्तो के हो गनाएको छ यतातिर, के गनाएको
यो गर्न।
पहिरो भन्दा
ए
छाडा भ्लग होइन, म त सोझो सिम्पल।
पिरती गहिरो।
किनकि मैले आफ्नो आफन्तहरूको कुरा सुन्दै, आफ्नो आफन्तहरूको कुरामा मध्यनजर गर्दै मैले छाडा भिडियो गर्नु छोडेको।
ओ भ्लगहरू यस्तो देखाउँदाखेरि जहाँ के हुँदैन
सो म सिधा हो, हेर तिमी पनि अब कपाल छोडो काट, दारी पाल, यो फाल्देऊ, सिधा भ्लग हुन्छ मसँग।
के
हेर अब हेर, छोरा मान्छे भएपछि मर्द हुनुपर्छ
मलाई यहाँ यस्तो ठाउँमा होइन, ऊ यस्तो डाँडामा बस्नु मन लाग्यो,
त्यस्तो राम्रो हुन्छ है, कस्तो शीतल हावा हुन्छ।
हो र।
शीतल हावा तर आनन्द।
अनि यता कस्तो हुन्छ?
तर एक दुई वर्ष हामीले पनि बनाउँछ घर।
बनाए कि अलिक धेरै धेरै उ गर्नु
अनि तपाईँको त एउटा तल एउटा माथि भएछ नि,
के
राम्रो।
खोइ के हो,
दादा
ल मेकअप गर, मेकअप गर।
एउटा तल एउटा माथि भएछ नि तपाईँको।
तर आज साथीहरू निकिसाको कपाल काटेको छ नि स्टाइल, अझ फेस चाहिँ निकै चेन्ज भएको छ, चेन्ज भएको छ है पहिलाको भन्दा अर्को टाइपको देखिरहेको छु।
अहिले मिलाउँछु म।
हेर्नु त
ओइ मेरो अनुहार सुट्टो
मेरो रेजर
चेन्ज
देखिन्छ,
गन्जान पनि यार,
भइरह पुरै।
छैन।
रेजर गन्जान पनि यार
सुटो देखिन्छ
यसो दारीको
सुटो त दिन खाएकोहरूको मात्र देखिन्छ,
बोलाइरह। म एक महिना भइसक्यो, 1.5 महिना भइसक्यो अहिले नगएको।
होइन क्या? म त अचेल सुतेको सुत्दै सुतेको छु।
जानु नि होइन।
सुटो त दिन खाएकोहरूको मात्र देखिन्छ।
जाने भने
एक्सक्युज मी, तैँले कसलाई भन्न खोजेको भाउजूलाई?
तँलाई भनेको छैन बाइ the way, हुन त जो सुड्डो उसले मनमा लाग्छ भन्थे, त्यो कुरा पनि हो रहेछ।
You shut up, you shut up.
हजुर
बच्चा बच्चा भने आइडी बेन हुन्छ भाइ।
Wow ए साथीहरू ल देखाउनु त। वाउ निकिसा कपाल कस्तो राम्रो छ।
खै म पुछिदिन्छु, कता कता पुछिदिउँ?
हेर दिदी तेरो पनि कपाल उख्लिसक्यो खुइलिसक्यो, यस्तै कपाल लगा भन्दा मान्दिनस् त।
हाम्रो त न कपाल झर्छ।
के बोलिस, के बोलिस रे? तेरो पनि दिन आउँछ, अर्काको मात्रै नभने तेरो पनि पुरै कपालहरू पुरा कलर लगाइरहेको कि यस्तै हुन्छ हाम्रो सुरनको जस्तै हुन्छ।
एक्सक्युज मी, तेरो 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 जस्तै मेरो कपाल खुइलिन दिँदा भने रोप्छु मैले, अब त रोप्छु रोप्छु, यस्तो तालु देखाउनु भन्दा रोप्छु बरु।
म त रोप्छु।
तर रोप्न पनि मिल्दो रहेछ नि है।
त्यति अरू नभए पनि मैले आफ्नो शरीरको लागि, आफ्नो केही चिजको लागि, के चिज पछि गएर मेरो नराम्रो छ हुन्छ भनेर त्यो चिज मैले प्रिपेयर गरेँ, त्यो चिज त्यहाँसम्म चाहिँ आफूलाई बनाएको छु
म त यो डोरीमा म चाहिँ
ओ ओ my God,
बाइ the way.
यस्तो यस्तो कुरा सुनौँ अब।
त्यो भन्नु र गर्नुमा धेरै फरक छ दिदी।
म गर्न पनि सक्छु ल by the way, एकछिन बजै
ल by the way, excuse me, you shut up हजुरआमा।
तेरो भ्लगमा करा या नकरा।
म तेरो भ्लगमा कुरा म मेरै भ्लगमा कराएको छु, तेरो भ्लगमा कराएको छैन। मेरो भ्लगलाई खिचिरहेको छ। By the way, excuse me, look in see my phone.
अब हाम्रो यहाँ देखाउन, यहाँ फोकस फोकस फर क्यामेरा।
भ्लगमा
यो ऊ ऊ वाउ, यसरी दारी खुर्की तँलाई जति करेन्ट हाले पनि तर दारी यसरी खुर्किनु पर्ने लास्टमा के काम त्यस्तो?
होइन, त्यो लगाइ त्यो गर्न थाल्यो भने दारी लेजरले कुर्यो भने कतार्यो भने जति आएको थियो पहिला त्यति आउँछ। त्यो चाहिँ रेजर लगाउने होइन नि त।
खोले म खुर्किदिन्छु, छोड। अच्छा यहाँले मैले जानेछु।
छोड् छोड्न
ओइ यता काठीलाई
हेर त गाइज कति गाह्रो छ यी काखीमा नि यसो यसो गरेर खुर्किन्छ र।
होइन,
कस्तो तैँले 3-4 चोटि लेजर हाने कि होइन?
कहीँकै चाहिँ जान्छ झन्।
छे, 3-4 चोटि गर्दा नि कस्तो लेजर नआएको साथीहरू।
ए रगत आइसक्यो छ्या, त्यो भिरिङ्गी रोग लागेको छ भने तँलाई, भिरिङ्गी लाग्छ भने त मलाई पनि सर्छ रगत,
म पनि लेजर हान्नु पर्यो भनेको, तर मेरो त
सर्छ
रगत पुरा सर्छ अरे।
यत्तिकै राम्रो छ।
तँलाई भिरिङ्गी लाग्छ लागेन?
सर्छ त
लेजर हानेको मैले साथीहरू कोरियन बुवाले
वाउ, सो आइया माछाले ए के छौ यो तल त हेत्तेरिका सुर्खा खोजेन त।
गाइजहरू। उता निकिसाको चाहिँ दारी काटे हुँदैछ आज।
म चाहिँ जिउ थिच्दिँदैछु,
उता जिउ थिच्दै हुनुहुन्छ हाम्रो जिम्बा ब्रो चक्लेटी बोय।
म त जिउ मालिस गरिदिँदैछु। म त सोझो भएको छु, नराम्रो ठाउँमा थिच्दिनँ, म त फिलामा थिचेको साथीहरू।
फिलामा मात्र हो गाइज, अरू ठाउँ नसोच्नु होला त्यस्तो।
नचल्न भनेको
म त त्यस्तो अचेल त म त सिम्पल भएको छु नि त।
ओइ त्यो खुनाइसक्यो भएको कि।
नगर हौ, कस्तो रगत आइसक्यो अचम्म,
अहिले फेरि म मेकअप गर्दिनँ नि फेरि।
रगत आएको, रगत टच भयो नि त नि, रोग सर्छ नि।
किन गर्दिनस् तँलाई चाहिँ मेकअप गरेको
उता हेर्नु न गाइज, हाम्रो डर लाग्दी बुढी आमा।
डर लाग्दैन। यता देखा Korean boy, Korean boy, Korean boy साथीहरू, excuse me, me Korean boy. आज म निकिसा घर फेरि कतिचोटि तेस्रोचोटि आएको साथी।
दुईवटा फोनबाट खिचिराखेको
तर कस्तो रमाइलो छ यो गाउँ।
म गरिदिन्छु हौ,
ऊ खुनै खुनाइसक्यो उसमा चाहिँ।
रगतै रगत आइसक्यो क्या,
खै होइन,
कस्तो प्ल्यात्त परेको हाँसको पुच्छर जस्तो हो अनुहार पनि।
हो अझ होइन भन्छ। तर निकिसाको नाक चाहिँ तास्नु पर्ने बेला भइसक्यो।
नाक सानो बनाउनु पर्ने सर्जरी।
छ कि यहाँ परेको।
त्यही त म गरिदिन्छु यसले भनेको छु त, आइज त, तैँले गर्नु मिलेन क्या।
के भन्छ ऊ। आज चाहिँ गाइज हाम्रो दाढी सलुनवाला चाहिँ हुनुहुन्छ जिम्बा ब्रो, जो चाहिँ उहाँको दाढीलाई सेभिङ गर्दै हुनुहुन्छ। कोही कोही यहाँ सेभिङ गरेको भनेर बुझ्दैनन्, दाढी चाहिँ काट्दै हुनुहुन्छ।
कस्तो सुती सुती हो भन। छ्या, अलि त फोकस गर्नु त, क्यामेरामा चाहिँ नदेखाउनु है, उता चाहिँ नदेखाउनु, त्यो ब्लग गरेको नदेखाउनु।
हाम्रो ग्रुपमा शुद्ध नेपाली पनि हुनुहुन्छ कि जो इङ्ग्लिस बुझ्नु हुँदैन।
ल त्यो धागोले खर खर पारेको त हुन्थ्यो नि।
फोन आयो कसको?
चिम्टा छैन, चिम्टा छैन, यस्तो चिम्टा यस्तो यस्तो गर्ने।
आएन। एकछिन रोक्नु, एकछिन रोक्नु न, छोडिदिनु त इमो अफ गरिदिनु त डाटा।
जा चिम्टा लिएर आइज। गाइजहरूले चिम्टा लिएर आउँछ, म चिम्टाले उखालिदिन्छु यसको भुत्ला सुत्ला ब्राङ मुनु पारिदिन्छु म आज चाहिँ।
उठ्नुभयो। उहाँ चाहिँ निकिसाको घर हो गाइज, ऊ त्यो मम्मी चाहिँ उता हुनुहुन्छ, अनि उहाँ निकिसा चाहिँ जाँदै हुनुहुन्छ। होस् अब निकिसा आएपछि गरौँ।
ओए ओ त्यो स्ट्यान्ड म उखालिदिन्छु, आइज। तैँले भन्दा मैले राम्रो उखालिदिन्छु हौ। म छ छ छिछिटो गर्छु, छ छ गर्छु, ढिलो भइसकेको छ। यहाँले न यहाँले न त अनुहार आइज लु, अलिक नजिकबाट खिच है। जबरजस्ती आफूलाई भगवान्ले के पारेको छ जबरजस्ती हुनु पऱ्यो यस्तै हो। तर धेरै गएको छ नि अहिले त,
भएन फोन
एकछिन होइन, म हेरेको के 3 2 1।
यताको चाहिँ उखाल्नु पर्ने छ क्या, त्यो अरू त पर्दैन। ओइ चुम्मा भनेको गीतले पनि मिलियन भ्युज लानु लाग्यो,
चुम्मा चुम्मा।
बाहिरी सरी पुरुष पनि आइहाल्यो।
त्यो पुण्य गौतमले त त्यसमा के भनेको थियो थाहा छ?
के भयो?
त्यो ऋतुलाई र कलौटेलाई त नट्टी फिल्ममा सुहाउँछ अरे, नट्टी फिल्ममा खेलाउनु पर्ने रे।
नटी होइन के डटी भने हो।
ए डट्टीमा, सरी, नटी र डट्टी एउटै होला बाई the way.
एक्सक्युज मी, अलिक सुनेर बोल्ने गरे
A एक्सक्युज मी, त्यो के भन्छ हल्का ऊ मात्र फरक, मिनिङ
चाहिँ निकिसाको मेकअप
केटीको सुहाएन भन्यो।
मात्र फरक हो, नत्र एउटै होला नटी र डट्टी। एक्सक्युज मी बजै, तँलाई पढ पढ भन्दा पहिला नपढ्नुको कारण यही हो, पढ्दाखेरि टोइलेट टोइलेटमा जान्थिस् रे, सुने गयो
डटी र नटी एउटै हो, तर बाइदे भनेको चाहिँ उसले डटी भने हो कि नटी चाहिँ भने होइन।
त किन टोइलेट टोइलेटमा जान्थिस् पहिला पढ्ने ठाउँ समयमा?
एक्सक्युज मी, अलिकति सुनेर बोल्ने गर्न यार दिदी, जे बोलिदिएको छ ए भन्दाखेरि त बी भनिदिने होइन त,
चुप, किप साइलेन्ट। ए भनेको पनि ए हो, ए पछि बी नै आउँछ, म बी नै भन्छु।
ए भन्दा बी भनिदिने।
सुरुमा के आउँछ दिदी भन्यो भने बी भनिदिन्छ एकैचोटि।
ए आउँछ, त्यो बुझ्छ।
एक्सक्युज मी, nursery नपढिकन के अरे वान पास गर्छस्?
एक्सक्युज मी, ट्यालेन्ट मान्छेहरूले मात्र बुझ्छ, ट्यालेन्टहरूले बुझ्छ। यस्तो ग्रेट अप गर्न मिल्छ।
जन्मेर
यदि म
के अरे आमाको दुध नखान त हिँड्न सिकिस्?
यस के अरे यदि म एकदमै ट्यालेन्ट छु, एकदमै के अरे मलाई सबै पहिलेदेखि आउँछ भनेपछि मैले नर्सरी नपढेर एलकेजी पनि पढ्न सकिन्छ, बुझिस्?
यस्ता यस्ता मान्छे देखा पर्छन् साथीहरू, के गर्नु अब? एकछिनमा मेकअप गर्छु गर्नु है यता।
त्यो त गवारले बुझ्दिनेस् जो पढ्ने बेलामा टोयलेट गएपछि यस्तै हो,
छि यस्ता तँ चाहिँ टोइलेट गएर पढेछ, त्यही भएर तैँले हग्दाखेरि नि मुतेर मुत्दा रहेछस्, मुत्दाखेरि नि हग्दा रहेछस्।
पहिला पिसाब आउँछ त्यसपछि मात्र गु आउँछ ल, यो कुरा पनि याद गर।
You shut up, you shut up, you shut up.
ए हुन त तेरो नलीहरू सबै खुल्ला छ रे, बस्ने बित्तिकै सबैकै छ।
होला होला होला, जसको चाहिँ त्यस्तो अरूलाई त्यस्तै देख्छ भनेको यही हो, आफू जस्तो अरूलाई त्यस्तै देख्छ भनेको यही हो साथीहरू। मलाई तर यस्तो मान्छेले मन पर्दैन भाइ, I'm so sorry, I don't like this. न Anurag Chhetri,
मन पर्दैन भने उता
मेरो छैन,
you shut up, you shut up.
बाँसको झाडीमा जान त। सबै गइसकेको छ।
ल दिदी तेरो फोन आयो,
छोड्यो त्यो रुचिका हो।
मेटी
नामबाट आएको थियो है, अहिले त नम्बरबाट आउनु थाल्यो त।
बिचरा पैसा
एउटा दारी होस्, एउटा मेटीले गाइज के हाल्ने भने साह्रै।
छोड्यो केही पनि हुँदैन, छोडिदियोस्
राम्रो भएको त अब मेकअप गर्नु।
छोडिदियोस्, अहिले गर
ल गर्दो मेकअप। अब तिमी म क्यामेरामा म बस्छु। आछु सबै भिज्यो मेरो लुगा त, लुगा
यहाँ छ्या,
गइहाल्छ नि।
नाकको भुत्ला नि केसर लामो पलाएको तेरो त के मुख धुको हो यो? के गरेको हो? आछि यो तल्नै पर्छ।
नाकको भुत्लाहरू पनि अलिकति उखाल्ने गर यस्तोले, यो भुत्लाहरू यसले उखाल्ने गर न यसरी प्याट प्याट भुत्लाहरू नाकको।
मेकअप बस्छ चिज अब, मेकअप बस्छ क्या अब। निस्केछ बाहिर,
छ्या, अनि म त्यस्तो नाक भुत्ला निस्क्यो कस्तो घिन लाग्छ।
काट्दैन हुन्छ केले नहिँडेले काट्दैन।
म त कहिले नै काट्दैन, त्यो काटेन कहीँ
त मेकअप गर्दाखेरि नाकको भुत्ला निकाल्दिनँ, उता पार्लरमा निकालिदिनु भन्नु कि राम्रो हुन्छ कि।
ल मेकअप आर्टिस्ट खडा उम्
पिम्पल साह्रै सुतेको बेलामा
अनि ब्लेन्डर चाहिँ कहाँ छ ब्लेन्ड गर्ने?
यो ड्याम ड्याम पार्ने खोइ जालेर आइज।
हातले गर्नु, कोइल पनि लिएर आइज जा।
ड्याम ड्याम गर्नुपर्छ त्यो खोइ त हेर।
हुन त म चप्पलले नि गरिदिन्छु यस्तो।
सबैले होइन, हातले गर्न, हातले नै हुन्छ है मेकअप गर्ने मान्छेले।
यहाँ चाहिँ यो भयो गाइज, यो के हो निकिसाको मेकअपको प्रोडक्टहरू।
यसलाई चाहिँ आई सेडोहरू हो यो।
यसको फर्स्ट स्टेप चाहिँ सिकिसक्यो यसले।
के हो युआई इनो होइन, यो कताबाट पढ्ने हो?
के क्रिम लगायो
यताबाट पढ्ने हो कि you?
यो चाहिँ फर्स्टचोटि यसले makeup गर्नुभन्दा अगाडि लाउने क्रिम हो साथीहरू।
A you रहेछ, why ओ you रहेछ।
यसलाई के भन्छ के दिदी
म त यताबाट पढेर म त आइनो भन्छु।
यो चाहिँ बडी लोसन हो, यसले चाहिँ चिल्लो बनाएर मेकअप बसाउने काम गर्छ।
अनुहारको। अब यता मेकअप
यसलाई मोइस्चराइजर भन्छ।
गाइज म चाहिँ यता छु, ब्रान्डेड बोय चाहिँ अलिक फेरि होइन, म चाहिँ उलेर आउँछु ल गाइज, त्यहाँ स्ट्यान्ड लिएर आउँछु।
मोइस्चराइजर।
स्ट्यान्ड लिएर आइज ल, त्यो सानो त्यतिर क्या मोबाइल अड्काउने, यहाँ राख्नु ल।
ओ प्रस्तो
म अब स्ट्यान्ड लिएर आउनुलाई कोइल त छैन हौ, कोइल त अब आफ्नै झिके मात्रै हो।
कोइल पनि लिएर आइज ल।
छ्या अँध्यारो भइसक्यो, के गर्नु।
गर्नु न, दिक्कत छैन अब।
यो मात्र लगाएर त्यसले कस्तो मेकअप गर्छ?
अहिले मेकअप गर्दा
पहिला त मजाले
चप्पल फेरि निकिसाको लगाएको गाइज।
मलाई भोका देऊ न।
प्लास्टिक लगाएर अनि बल्ल यो लगाएर चाहिँ यस्तो राम्रो देखिन्छ। आधा अधुरो मेकअप राखिदिरहेछ यसले।
के फाउन्डेसन होइन
फाउन्डेसन त पछि लगाउने हो कि, पहिला मजाले ऊ लगाउने, दाढी सबै छोपिन्छ कि त्यसले चाहिँ दाढीहरू दाग धब्बाहरू सबै छोपिन्छ प्यानास्टिकले।
के अरे
अनि प्यानास्टिक लगाउने मजाले, अनि त्यसपछि यो माथिबाट ब्लेन्ड मात्र गर्ने हो कि
ए पेनास्टिक भनेको त अस्ति यस्तो हुने हो।
पेनाइस त्यो यसो घुमाउने खालको हुन्छ, अनि यस्तो यस्तो गरेर गर्ने।
घुमाएर अनि यस्तो डल्लो डल्लो अनि सानो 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 लगाउने त्यो हुन्छ।
क्या के गर्नु। आउनुभयो हाम्रो हिरोइनले ल्याइदिनु भएछ, thank you. त्यो त घुम्दैन, ओ घुम्दैन यो
हुन्छ।
ल ल है
भाँचिन्छ क्या हो यसको त।
तैँले
आउनु त्यो भाँडा अलिक घुमाउ त, च्याप्पै।
छिटो गर के,
ल
यता घुमाइ न दिदी,
यस्तो हो दिदी।
यसले त खाएकै छैन बाहिर बिचरा।
अब यो त तनक्क पनि हुँदैन, कता च्यात्ने हो यो?
म उ यता आउँछु ल, किनकि मलाई सजिलो
ल
ओ यो त तन्किने नि त निकिसा,
त्यस्तो हुँदैन, उल्टो हुँदैन नि त,
लागेको हल्का तल
छिटो।
तन्किन्छ त त्यहाँ हेर्न।
सुरु गर्ने अब।
अब यसले मेकअप गर्छे। तपाईँको मोबाइल होइन, किन त्यहाँ राख्नुभयो?
दुइटा मिक्स गर्ला।
उ त्यो मिक्स गर्छु रोक्न अहिले।
कुन फोन हो?
ल
क्यामेरा कस्तो उज्यालो है,
मेरो आइफोन हो नि।
आइफोन हो।
ल
ल दिलीप बोल है तिमी पनि।
अब म
म यता मेकअप गर्दै बोल्ने हो।
अनि तँसँग लुज पाउडर छैन है?
यता बस्छु,
पाउडर छैन? अनि यो चाहिँ पछि कसरी होइन, त्यो रोज हो त्यो।
यो के त पाउडरी रोज?
यता यता बस न, तिम्रो अनुहार देखिनु पर्ने हुन्छ त्यहाँ।
ल
कस्तो रोज हौ?
नो नलिन मेकअप गर्ने बेलामा यार यिनीहरू त
दिलीप माथि सर न अलिकति,
कस्तो बनाएको तिमीहरू, के बनाएको तिमीहरू मुते छौ कति
म होइन ल, बाई the way
अलिकति आइज
कटुमा।
मुटिरह।
दिलीप माथि सर अलिकति, अझ माथि सर न थोरै।
नहोला है, म त ऊ भएको म होइन।
उसलाई जिम्मालाई ठाउँ भएन।
एउटा तल एउटा माथि किन त्यस्तो गरेको?
अलिकति आइज निकिता दिदी, निकिता अलिकति यता आइज।
त्यो हेर्दा मेरो देखेछ नि राम्रो।
देखा छ त अलि ढल्केछ, अलिक कालो आएर छ।
तँसँग ब्रसहरू यति हो,
होस् केही हुँदैन, कालो सालो I don't care,
यहाँ त एउटा यहाँ हौ एउटा
यो ब्रस होइन कि
हामी त यस्तै हो।
के गर्ने?
यो ब्रस होइन।
यो मिक्स गर्नु परेन
पहिला आँखी भुइँ कोर्नुपर्छ क्या, नक्कली आँखी भुइँको छेउछेउमा यस्तो यस्तो गर्ने हो।
होइन, आँखी बिउ लास्टमा हो। होइन त्यो पहिला लास्ट, पहिला फुल मेकअप गर्ने होइन।
पछि अहिले पछि
ल छिटो गर्दै
ल त कस्तो मेकअप गर्दैछ हाम्रो मेकअप आर्टिस्टले, हेरिदिउँ न हामी पनि। अचम्म,
कतै ब्युटी पार्लरको दिदीलाई चाहिँ जित्छ कि कतै हाम्रो दिदीले?
यो माथि गर्न कपाल आइज हल्का नजिक।
यहाँ अलिक नजिक जा, घोडा चढ्दा पनि हुन्छ मेकअप गर्दा, केही पनि फरक पर्दैन, मेकअप त गरेको नि,
हेर पनि छैन हेर्नु।
त्यस्तो नबोल्नु भनेको कस्तो के यो त त्योबाट युट्युबमा मलाई त भए पनि
मम्मीले केही गर्दैन त, चुप लाग है, धेरै नबोल।
धेरै नक्कली नपार है।
यस्तो गर दिदी, तेरो अनुहार सेटिङ गरिदिनु निकिसाको यस्तो गर
तर तँलाई म प्यानेस्टिक ल्याइदिन्छु हेर अर्कोचोटि आउँदा।
म अहिले जाने म किनेर
यसलाई त म यसको बर्थडे गिफ्टमा म एक झोला मेकअपको सामान ल्याइदिन्छु।
प्यानेस्टिकै छैन हेर न, अनि यो कसरी चाहिँ हुन्छ? यो पहिला त प्यानेस्टिक लगाउने कि मजाले, तेरो दाढी पनि देखिँदैन।
हो भने
अहिले म किनेर लान्छु।
तेरो
पेनास्टिकलाई बसाउँछ है ट्याप्पै। यो त माथिबाट थप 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 लाउने हो।
यो त छपछप यसरी यसरी लगाउने हो कि।
दिदी त त्यस्तो सुटिङ होइन तँलाई चाहिँ थाहा छैन?
पहिला लगाउँथ्यो त यो, सुन्तानीले पनि लगाइदिन्थ्यो थाहा छैन प्यानेस्टिक।
लगाउँथे। राम्रो देख्थ्यो अनि यसलाई, तर आजभोलि यसको राम्रो देखिन्छ।
साथीहरू यो हिजोडा ग्याङमा एउटा केटा म बसेको छु, मलाई त कस्तो लाज लागिसक्यो यिनीहरू कुरा सुन्दा पनि, के हो पेनास्टिक के हो सेनास्टिक, म त कस्तो स्ट्रिट बोय भएर यस्तो चाहिँ हिँडेको, म त आफूलाई पनि कस्तो लाज लाग्छ खोजेर त।
लाज लाग्छ।
अनि यस्तो घरिघरि होइन साथीहरू, दिनुपर्छ तनक, नभए त जिन्दगीमा मरेर जानु केही छैन।
न फेस स्प्रे छ, न मेक सेटिङ स्प्रे छ, न केही छ।
यो छैन यस्तो यस्तो
छैन के।
पानी
किन लाउनु
अनि मेकअप बस्छ त तेरो, जति नाच्दा पनि पसिना आउँदा
पानी बोर्डमा ल्याएर छ्याप पार्नुपर्छ,
बस्छ मेरो त कहिले जानु
पनि त्यो एउटा ऊ हुन्छ कि छुट्टै दिदी।
क्रिम यस्तो यस्तो फेस उयो हुन्छ कि
पानी बोर्डमा ल्याउने छ्याप छेपिदिने हो क्या, अरू केही चाहिँदैन।
तैँले उयो किन्दा नि हुन्छ निकिसा, के भन्छ के अरे toner face spray toner.
अब कस्तो राम्ररी ब्लेन्ड गर्दैछु
राम्रो गर्दै आज दोरीमा पार्लरको भन्दा तेरो खतरा मेकअप हुनु पर्यो।
ल है ल, आजको मेकअप आर्टिस्ट राम्रोसँग
ल के
अनि अनुहार त नछेला त यो त्यसै।
के गरेको त्यस्तो गाँठे, यिनीहरू त घोडा चढा चढा गर्नु खोज्छ, राम्रो मेकअप गर्नु लागेको तिमीहरू के गर्नु आएको? ठाउँ सरेको छ सरेको छ, अचम्म लाज मर्नु, लाज लाग्दैन तिमीहरूलाई?
नजिक आउनु परेन,
अचम्म,
वाउ,
आफ्नो त क्यामेरा स्ट्यान्ड भएपछि जता राखे पनि हुन्छ। ए वा मेकअप त यसलाई त गाड्ने भइगयो नि यहाँ।
आज कपाल पनि काटेको साथीहरू निकिसाले कुरिङ केटी जस्तो देख्छ होला आज। नाचै दिने निकिसा भरे ल उयसमा नाच के अरे
हामीले देख्नु परेन यो नाच।
आमामा
ए यो नाच्ने बित्तिकै टपराज धनीले हालिदिइहाल्छ उयस पेजमा।
यो मेकअप हो कि यो हिलो लिपेको, घर लिपेको हो?
घरै
घर लिपे जस्तो देखियो है नि कि। आमा ओ my God, यो त सेतो माटो कमेरोले घर लिपे जस्तै गाउँघरतिर क्या, त्यस्तै सेम टु सेम। तेरिका ड्याम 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 हावा हाना, अलिक अलिक मजाले हाना, त्यो बिस्तारै भयो ठोक।
एकचोटि मैले कस्तो घरमा हामीले मेकअप गरिदिएको सुटिङमा गएको थियो कि, हाम्रो दसैँको गानाको सुटिङ थियो, अनि यसको मेकअप गरिदियो भने हामीले यस्तो यस्तो गरेर
यसो चाहिँ घाँटी घाँटीमा लाउने कि दिदी, घाँटी घाँटीमा
अहिले लाउने हो कि त
अहिले लगाउने कि रोक्न त धेरै नाटक नगर है।
हान्ने म त भुवा चाहिँ हान्नु कि। सबैले फुल मेकअप गरेर जा आज, फुल बडी होल बडी मेकअप गर क्या आज त।
आँखा खोल त माथि,
देख्नुभयो साथीहरू, यस्तो हुन्छ।
सक्यो।
खोइ के जातिलाई के जाति, खोइ के
गोरुलाई गाई बनाउन भएन छिटो
बाध्यता होइन यो त रोहर हो, बाध्यता भन्दैन यसलाई त रोहर हो यो। गोरुबाट गाई बन्ने, गोरुबाट गाई बन्ने, अनि
यति लगाउँ ल ठिकै देख्यो, योभन्दा धेरै धेरै त नलगा ल।
अरू बेला नि
अझै अझै यो त धेरै धेरै लाउँछ अस्ति देख्न त्यो पार्लरमा कति धेरै लाउनु खोजिरहेको थियो।
लिप क्या लिप पोत सर्लकै पोतिदेऊ
धेरै नै छ कमै
यो त कम भयो भने
ल तेरो यो फेससँग मिल्ने फाउन्डेसनै
धेरै नै
होइन, यो कालो, यो कालो
होइन, तेरो कालो फाउन्डेसन लगाउनु
क्या
कालो कालो छ नि त यो।
यो धेरै सेतो देखिन्छ त्यसैको भनेको।
कालो कालो छ त, तर तैँले कालो कालो गर्नुपर्छ।
होइन क्या, उसलाई त जेसुकै होस् साबुनको फिज भए पनि अनुहार सेतो प्ल्याता टल्क्यो भयो, त्यहाँ म्याच स्याच गर्नुपर्ने हुँदैन उसले त।
यता
मेकअपको सामान भन्यो भने त हिलो माटो लिपिराखेर पनि हिँड्ने बानी छ, हो कि भन त सेती।
सी बी हुन्छ नि है, यसलाई बी लाग्छ होला नि होइन हौ?
सी लाग्छ यसलाई,
सी त धेरै गोरो हुन्छ त्यो टाउको,
सिएबी हुन्छ गोरो।
बी हुन्छ।
नम्बर नै हुन्छ, एक दुई नम्बर, कुन नम्बर लगाउने भन्ने
नम्बर नै हुन्छ।
पसलेले नि दिँदैन त जुन लाग्छ त्यही।
उनीहरूले पसलले भन्दा पनि त्यो उयसमा
आफूले स्किन टेस्ट गरेर
खोइ यसको त यो यस्तो गरिदिने मान्छे पनि चाहिँदो रहेछ,
आफ्नो स्किनको भइदिन्छ कि
यो सबै यस्तो गरेर माथि गरेर,
यो कपाल पनि यस्तो भएको छ। एकछिन एकछिन म कपाल निकालिदिन्छु तेरीमा पैसा तिरै यहाँ हामीलाई यस्तो स्याहार सुसार गरेको चाहिँ गनाउटी।
तर मेकअप चाहिँ बस्दो रहेछ है यसकोमा।
यसले अनि थोरै यसले हाइड्रो फेसियल पनि गरेको छ, लातले गरेको छ, यो जहाँ जहाँ पाउँछ फ्रीमा त्यहाँ लातो कुद्छ, घाटतिर गएर पनि हाइड्रो फेसियल गरेको हुन्छ, अनि कहाँ बस्दैन मेकअप।
होइन।
हामी पनि फेस वास पनि गर्दैनौँ अनि हुँदैन।
अचेल मेकअप अझ मेकअप बस्छ बस्छ कि यसमा असल राम्रो।
यसको अनुहारले त सबै मेसिन देखिसकेको छ, हामीले त देखेको छैन। ए बिचरा, कान घरि टाल्छ, दुलो टालिदिँदो रहेछ, त्यो टाल्यो टाल्यो राख्न हुँदैन, फेरि खुलाप्प घुसारिहाल्यो।
कानले पनि अनुहार त अनुहार छ।
त्यो चाहिँ किन टालेको नि? कान चाहिँ किन टालेको?
यसको च्यातेको छ नि त
कान
थाहा छ नि
धेरै
ए यो कानमा अस्ति यसको त्यो भएको थियो कि ठुलो दुलो भएर
यो अनुहार त भाग्यमानी अनुहार हो। यसले त हरेक मेसिनहरूको चेक गर्नु पाएको छ बिचरा। कति घारीतिर पनि लड्नु परेको छ उहाँ।
चारतिर छेड्छ अनि ठुलो दुलो भएर पालामा छिर्छ।
को फेरि भनेको धेरै गरेर होइन, अब यता मात्र
धन्यवाद है।
रुचिका
यस्तो गर यस्तो गर,
रुचिका होइन, रुचिकाको स्वरूप त्यस्तो छ।
उनीहरू पैसा माग्छ हुँदैन, कहाँबाट हुने?
त्यही त आफू त दोरीमा काम गरिरहेको छु भन्न। मलाई त्यो टप राजधानीमा काम लगाइदिनु नि किसा दाइ त म त्यहाँ भए चाहिँ गर्छु, किनकि त्यहाँ गेस्ट कति आउँछ, नाच्नु कति धेरै मजा आउँछ।
होइन नि, मलाई म त काम नगर्ने होइन। अब कसरी थिएँ जब हामी कोटेश्वर दोरी गयो नि त,
तँसँग कुनै पनि पाउडर छैन घरमा?
पाउडर म कहिले
कोटेश्वर
भाइ बान्जा बाबुको कुनै पनि छैन?
पाउडर सुडरको कुनै लाउँदिनँ म।
तेरो पाउडर पनि छैन, त्यसपछि स्प्रे पनि छैन, कसरी चाहिँ मस्त बस्छ त नि?
बस्छ मेरो।
स्प्रे हुनु त अस्ति यसरी नै मेकअप जान्थ्यो आफै।
ए जुम्रातिर त ढाडमा उमा त नआउँदैन जुम्री,
ए तर राम्रो देखिन्थ्यो त्यसरी तँलाई,
अनुरागको एउटा दुध अनुराग एउटा दुध।
उहाँ हेर न जुम्रा,
तर राम्रो देखेको थियो त्यसलाई यसलाई त्यतिखेर आफैले मेकअप गर्दाखेरि पनि।
अस्ति नाम देखेर हामी त्यो बिहान क्लब जाँदा नि
मैले आफैको भेट भयो।
यी जुम्रा गाइज।
सारीमा अस्ति
बिहान क्लब जाँदाखेरि
बस्छ कि मेकअप अहिले?
ए अब त्यतिखेर त यो त धेरै नाचेर पसिना पसिना भएर उयो भएको थियो होला,
राम्रो देखायो।
त्यो त मेकअप गइसकेको थियो होला, काम सिद्धिएर आइसकेको थियो।
यो चाहिँ मेकअप गर्ने मेकअप आर्टिस्ट। अब के गर्नु, सबैले आफ्नो आफ्नो काम त गर्नुपर्ने हुन्छ, के गर्नु। फोन कति गरेको फेरि उसलाई केटी मान्छे मन पर्दैन, उसलाई केटीकै नामबाट फोन आएपछि कहाँ उठाउँछ निकिसाले अचम्मै। आफूलाई केटी मन नपऱ्यो त ऊ आफै केटी भएको त, अनि केटीहरूले भिडियो कल गरेर प्लिज लभ परौँ भने हुन्छ त अचम्म। हेन्सम हेन्सम बडी फुलेको यातायात भुस्तिक्रीहरूले गरे पो उठाउँछ त मस्किरी होइन निकिसा। त्यस्तो जति राम्रो केटी भयो भने don't reply दिन्छ उसले।
भयो
खोइ हेर त,
भयो
यो त आँखातिर लागेपछि राम्रो देख्छ क्या।
भयो राम्रो भयो, राम्रो
अब
अब
भएको
गएर एउटा फ्यान स्टिक किनिन्छ अरे।
युनिभर्सिटी
यस्तो माथि अब खप्ट्याउँदै खप्ट्याउँदै लगाए पनि राम्रो देख्छ है। यसको त लिप्ने मात्रै रहेछ, अरू केही रहेनछ।
खप्ट्याउने खप्ट्याउने केही पनि छैन कि यसमा।
ऊ त्यो आँखामा लाउनु लगाइदिउँ न।
होइन, म त सधैँ त्यस्तै लाउने, म त्यस्तो पाउडर
के आइज त
हुन्छ।
यो कोर्नु अब यस्तो
परेला त लगाइसक्यो कि
मलाई हुक्काले चाहिँ टाउको दुख्छ गाइज, I don't like. म पहिला खान्थेँ, अहिले भोकै खानु नआउने भएको छ, के गर्नु।
कहाँ लगाउने अहिले परेर? एउटा अर्को ब्रस थियो, यही हो त, यसले लगाउँछ है। यहाँ रहेछ
कति सुविधा छ साथीहरू, कति सुविधा छ। हुक्का तान्दै मेकअप आर्टिस्ट राखेको छ घरैमा, कति दिन्छ सेलरी?
आइज। यो अझ माथि गर्दा टाउको हाल्छ
तर कति भयो?
हुक्का तान्यो, सुक्का तान्यो, रमाइलो, कति आनन्द यसमा मेकअप गर्नु। चौरीमा सर्भिस, चौरी सर्भिस छ गाइज, चौरी सर्भिस यतिकै सजिलो छ तपाईँहरूलाई।
लास्टमा देखाउँछु मेकअप सकिएपछि।
आमामामा, ऊ आँखी कोर्ने, नाक कोर्ने, ए अनुहार राख्दैन मेकअप पुसिँदो रहेछ त,
अहिले फेरि मिलाउनु
पुसिँदैन। यसो गर्नु फोकस गरेर यो त हाम्रो निकिसा दिदीको कति राम्रो आँखी हो है।
अब यो कोर्नु मिलाउनु पर्छ फेरि।
तपाईँ चाहिँ के गर्नु लाग्यो? अनुहार पुस्नु लाग्यो? तपाईँ मेकअप गर्ने हो?
यस
यो बस्ने ठाउँ नभएर होला, मलाई तौ भएको खुट्टा कामेर
यता बसेर गऱ्यो भने निकिसालाई भुइँमा यता राखेर
यहाँ बस्न त नि, यता निकिसा यता बस।
लिगी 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 कामेपछि बिचरा दिदीको खुट्टा, म त माया लाग्यो। टाउको दुख्यो गाइज मलाई त, यो हुक्काले मलाई टाउको दुख्छ क्या अचेल, किन मलाई बानी छैन हुक्का खानु, बिर्सिसकेँ मैले। I forgot,
त्यो चाहिँ के भएको यता चाहिँ?
I forgot.
हातको औँला लाग्दैन
आमा यो चिक्ने यसमा के साह्रो चेपिँदो रहेछ, कहाँ हो यसको ठाडो पार्ने उकालो पार्ने यो हो? यसकोमा मोबाइल खाँदा खाँदै ए यो हो त रहेछ त। नजिकबाट देखाउँछु म यसको थोप्स, निक्साको थोप्स म नजिकबाट देखाउँछु है।
रोकै त्यसलाई मिलाउँछु।
Wow makeup artist,
देखे होइन कि त्यो नगर न अहिले आइज न यो
वाउ। निक्साले यहाँ डायमन्डको रिङ लाउनु भएको छ, ए बजेको जस्तै लुगा लाएर बस्नु भएको छ। अनि तल चाहिँ यस्तो लाउनु भएको छ, ऊ हातैभरि गहनै गहना हेर्नु। ठमेलमा किने किरे 100 रुपिजमा, यो चाहिँ 5 रुपियाँमा अरे होइन।
चुपचाप
तर त्यो सुटोले मलाई मिलाएर दिन्छ
धेरै बोल्दिनँ।
सुटोले मिलाएर दिन्छ, तिमी पनि मिलाएर दिन्छ होला नि त,
त्यो ठाउँमा, त्यसको घरको अलि यता माथि, अलिकति माथि।
तिमी पनि मिलाएर दिन्छ होला नि त। अनि मिलामिले गर्नु परिहाल्यो नि त, ओ दोहोरो त हुनुपर्छ नि।
ए मेरो मोबाइलमा चार्ज पनि सकिन गाइज, म एकछिनमा देखाउँछु ल।